अयं निज परो वेति गणना लघुचेतसाम् उदारचरितानान्तु वसुधैव कुटुम्बकम्।
चैतन्य चिन्तन हरेक बिहान 5 बजे बसन्त विश्वामित्रको साथमा चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि चैतन्य चिन्तन।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके, सबैजना उठिरहेका छन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैवेति चरैवेति, अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिले पनि नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाएको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्त आचार्यको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमा नै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर पढौं। आउनुहोस्, किष्किन्धा काण्डको छैटौं श्लोकबाट सुरु गरौं। सुग्रीवको हनुमानले पनि तहाँ विस्तार बिन्ती गर्या, बोक्छु श्री रघुनाथलाई भनी फेर आफ्नो स्वरूप झट धर्या। राम लक्ष्मण कन बोकी जल्दी हनुमान सुग्रीवका पासमा, पहुँचाऊ रघुनाथलाई भनी खुब कुद्याती आकाशमा। जल्दी पर्वतका उपर पुगी गया, छाया विषे राम रया। सुग्रीवलाई खबर दिना कन तहाँ जल्दी हनुमान गया। विस्तार पाएर आई सुग्रीवजीले दर्शन प्रभुको गर्या। हाँगा कोमल भाँची आसन दिया, आनन्द सागर पर्या। आसन सुग्रीवलाई लक्ष्मणजीले दिया हनुमानले। लक्ष्मणजी कन बस्न आसन दिया, ताहाँ ठुला ज्ञानले। सब वृत्तान्त बताई लक्ष्मणजीले विस्तार सुनाया जसै। सीता जुन गहना खसाली गई थिइन् हाजिर गराया तसै। हा राम लक्ष्मण यति मात्र मुखले बोलेर आकाशमा, जान्थिन् सब गहना फुकालिकन ता हाम्रा यसै बासमा। गिर्न्या पाटसित पो खसाली ती गइन् चिनिन त्याही थिया।
कसका हुन् यही चिनी बक्सनुहोस्, यही हो हजुरमा दिया। यति बिन्ती गरी दिया ती गहना देख्या प्रभुले पनि। चिन्या सब गहना र शोक बहुत भो हा मेरी सीते भनी। रोया छाती विषे धर्या र गहना नाना विलापले जसै। लक्ष्मण सुग्रीवले तहाँ प्रभुजीको दिल खुस गराया तसै। अहिले हामीले किष्किन्धा काण्डको 10औं श्लोकसम्म वाचन गर्यौं। यहाँ हनुमानले राम लक्ष्मणलाई बोकेर सुग्रीव भएको ठाउँमा लगेको, सुग्रीव रामको भेट भएको र सीताले खसालेका गहना सुग्रीवले रामलाई दिएका प्रसङ्गहरू छन्। रामले पोको खोली लक्ष्मणलाई तिमीले चिन्यौ, मलाई त सीताका हुन् जस्तो लाग्दछ भनेर भन्दा लक्ष्मणजी भन्छन्, नाहम जानामि केयुरे नाहम जानामि कुण्डले नुपुरे तो विजानामि नित्यम पादाभिवन्दनात्। लक्ष्मण भन्छन्, बाजु र कुण्डल मैले चिनिन दाजु, तर दिनदिनै पाउमा ढोक दिने भएको हुनाले पाउजेब चाहिँ चिन्दछु। यी माता सीताजीकै हुन्। यसो भन्दा राम स्तब्ध हुनुभयो। यहाँ मर्यादाको कुरा छ। रामायणले हामीलाई मर्यादा मात्र होइन, धर्म निर्वाह गर्न पनि सिकाएको छ। लक्ष्मणले भाउजूप्रति देखाएको धर्म मर्यादा अनुकरणीय छ। रामायणको समग्र चर्चाका लागि अब हामी लागौं चैतन्य चिन्तन धारातर्फ। चैतन्य चिन्तन धाराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ शिवपुरी माध्यमिक विद्यालय महाराजगञ्जका अध्यापक दामोदर कोइराला। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा।
नमस्कार।
सुरुमा यहाँको आवाजमा रामायणका श्लोक सुनौ।
ठुला भन्नु यी कुम्भकर्ण वीर हुन्, क्या चल्छ यिनको पनि। सेखी गर्दछ इन्द्रजित नबुझियो रामलाई मार्छु भनी। सेखी गर्नु जति छ सब यही गरून्, कोटिक छ सामने परी। सब राक्षसहरू नाश हुनन् सब तहाँ चेतनन् चुक्याको घरी। सीताजी ग्रह तुल्य भइकन सबै खाक गर्न आँटिन् यहाँ। यो प्राणान्त बखत भयो अझ पनि चेत छैन चेतगो कहाँ। बाँच्नाको यदि मन छ पो त महाराज श्रीरामजी थेइ गई। सीता सौपिदिहाल यही बखतमा सोझो र सामने भए।
यति मिठो रामायणका श्लोक वाचन गर्नुभयो, रामायण पढ्ने प्रेरणा कहाँबाट पाउनुभयो?
मलाई बाल्यकालको सम्झना आउँछ। काका खिलप्रसाद कोइराला चाहिँ घरमा रामायण सधैँ पढ्नुहुन्थ्यो। अनि मेरो हजुरआमा अक्षर चिन्नुहुन्थ्यो कि चिन्नुहुन्न थियो थाहा छैन, उहाँ बित्दाखेरि म सानै थिएँ। त्यस बेलामा रामायणको कुरा र त्यस्तै भानुभक्तले लेखेको वधु शिक्षा लगायतका केही श्लोकहरू उहाँ चाहिँ वाचन गर्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि म सानोमा मलाई चाहिँ श्लोके भनेर चिन्थे। म बिहा व्रतबन्धमा अथवा विशेष गरी बिहामा नै जुवारी खेल्नमा म 7-8 वर्षमा जान्थेँ। म अक्षर चिन्दा पनि चिन्दैन थिएँ। त्यस बेलामा अरूले त्यही रामायणको श्लोकहरू भन्थे, त्यसमै म काटेर फेरि उनीहरूलाई त्यहीँबाट भन्ने हाम्रो जुवारी त्यस्तो हुन्थ्यो। जुवारीमा प्रश्न उत्तर होइन कि एउटै श्लोकमा पनि कसैले केही भन्यो भने त्यहाँ मैले सुनेको कुरा म त्यहीँबाट फेरि दोहोऱ्याउने गर्थेँ, भन्ने गर्थेँ। यसरी रामायण वाचन चाहिँ बालककालदेखि नै आएको हो। र साहित्यमा पछि बिस्तारै अलिकता रुचि बढ्दै गइसकेपछि भानुभक्तको बारेमा यसो किताबहरू पनि अध्ययन गर्न थालियो। पछि अक्षर चिनिसकेपछि र बिस्तार बिस्तार यतातिर लाग्यो। आध्यात्मिक चिन्तन अलिकता सानै उमेरदेखि नै ममा जाग्दै गएको कुरा मैले अहिले महसुस गरिरहेको छु।
यहाँलाई कुनै सम्झना छ त्यति बेला जुवारी खेल्ने बेलाको श्लोकहरू?
हजुर, बाल्यकालमा हामीले यो पूजा व्रतबन्ध बिहा, विशेष गरी बिहामा नै जुवारी खेल्ने चलन हुन्थ्यो। दुलैको घरमा गएपछि दुलै लिएर आउने बेलामा, अन्माउने बेलामा दुलै पक्ष र दुलाहा पक्षको बिचमा चाहिँ जुहारी हुन्थ्यो। मेरा काका रामायणमा विशेष रुचि राख्नुहुन्थ्यो। उहाँले गाएका श्लोकहरू म कण्ठाग्र बनाउँथेँ।
पढ्न लेख्न मलाई आउँदैन थियो सानै उमेरमा। त्यस बेलामा चाहिँ मैले गाएको केही कुराहरू याद छ। जस्तै श्री हनुमान पुग्या सहजमा लङ्का समुद्रै तरी, तस्तै जानकीका पुर्यो नजर बाम हातै समेत खुब गरी। रावणका पनि बाम हात नजर बाम फुर्यो रघुनाथका, दक्षिण अङ्ग फुर्यो तसै बखतमा खुब मन भयो नाथका। सानो रूपली बसी सहर सब सहर हेर्दै विचार खुब गरी, रावणको दरबार विशेष गरी ढुँड्या चोट्या र कोठा धरी। पायानन् र कता म जहाँ भनी तहाँ मनमा विचार भो जसै, सम्झ्या लङ्किनीका वचन र ती गया अशोक बनैमा तसै। जो जो वृक्ष त इन्द्रका नगरीमा छन् सो त सब छन् तही, रत्नैका सिँढी साफ असल जल पनि यस्ता तलाउ कहीँ। फलफुलको अतिभार भएर रुखका सबका तिहाँगा पनि, लच्क्याका भमरा र पन्छी बहुतै खुबमा बस्याका पनि। यसरी नै हामीले बाल्यकालमा त्यसरी रामायण हामीले पढ्नलाई हामीलाई अलिकता हौसला आएको मलाई अलिअलि याद छ।
अध्यात्म र विज्ञानलाई सँगसँगै अध्ययन गर्ने यहाँले रामायण पढिरहँदा रामलाई कुन रूपमा हेर्नुहुन्छ?
अब यो अध्यात्म हामीले धर्मशास्त्रकै बारेमा कुरा गर्दाखेरि अरूको भन्दा अलि फरक किसिमको मत मेरो छ। म चाहिँ श्रीराम शर्मा आचार्यका दर्शन मार्गदर्शनमा चाहिँ मलाई अलिकता प्रभाव छ। उहाँ चाहिँ अध्यात्म र भौतिक दुवैलाई समन्वय रूपमा लैजान पर्छ भन्ने उहाँको चिन्तन छ। र हाम्रो बालकृष्ण सम्मले पनि ज्ञान विज्ञानको हात मिल्नु पर्दछ कर्ममा भनेर भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि ज्ञान र विज्ञान फरक होइनन् भन्ने मेरो आफ्नो विचार र म त्यसैमा नै अध्ययन गरिरहेको छु। र वेद र विज्ञानमा चाहिँ के कस्ता कुराहरू, वेदमा कति विज्ञान छ भन्ने कुरा पनि म अहिले अलिकता खोज्दैछु, अध्ययन गर्दैछु। अब रामायणको सवालमा हेर्दाखेरि मानिसमा एउटा अलौकिक शक्ति हुन्छ भन्ने मेरो पनि मत छ। कुनै शक्ति मान्छेमा त्यो उजागर भयो भने त्यसलाई त्यसैको उपमा दिन्छन्। राम भन्ने शब्द चाहिँ राम जन्मनुभन्दा अगाडि नै थियो र राम भन्ने जुन शब्द छ त्यो रामको शब्दको अर्थ चाहिँ दशरथका छोरा राममा भएर उहाँलाई राम भनेर रामकै नाम दिएको हो भन्ने मलाई त्यस्तो लाग्छ। किनभने राम भनेको चाहिँ नाम हो, त्यो नाम चाहिँ हाम्रो दशरथका छोरा रामलाई नै दिएर नै त्यो चाहिँ पछि त्यो गुण भएको उहाँमा भेटिन्छ भन्ने लाग्छ। र रामलाई आध्यात्मिक विचारले अत्यन्तै आदर्श पुरुष र मर्यादा पुरुष अनि त्यो एउटा भगवत प्राप्ति भएको एउटा समर्थवान पुरुषको रूपमा, हुन त उहाँ मान्छेकै छोरा हुनुहुन्छ र उहाँलाई चाहिँ शक्तिशाली पुरुषको रूपमा हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
भानुभक्त आचार्य कसरी रामभक्त भए?
भानुभक्त आचार्य चाहिँ उहाँ श्रीकृष्ण आचार्यका नाति, श्रीकृष्ण आचार्य उहाँकै भाषामा पनि उहाँ अत्यन्तै विद्वान मान्छे हुनुहुन्थ्यो र उहाँ चाहिँ आध्यात्मिक क्षेत्रमा अत्यन्तै प्रखर व्यक्तित्व हुनुहुन्थ्यो। रामायण उहाँ पढ्नुहुन्थ्यो। संस्कृतका श्लोकहरू सानैदेखि अध्ययन गर्दै गएका भानुभक्तले पनि रामायणका श्लोकहरू उहाँले सुनिराख्नु भएको थियो। घाँसीसँग भेट भएको प्रसङ्ग आउँछ। अनि घाँस के गर्नुहुन्छ भन्दा म चाहिँ घाँस बेचेर कुवा खनाउँछु भन्ने चाहिँ त्यो घाँसीले भने अरे। र अनि उनले सोचे, ओहो यो घाँसीको यत्रो बुद्धि छ, अब म चाहिँ सम्पन्न भएर पनि यस्तो सामाजिक काममा मेरो चाहिँ मन गएन भन्ने उनलाई लागेर उनले चाहिँ त्यो घाँसीको विषयमा नै एउटा कविता बनाइहाल्नु भएछ। भरजन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। यो श्लोक चाहिँ कतिपय मान्छेले भानुभक्तले लेखेको होइन भन्ने पनि प्रसङ्गमा आउँछ। यो मोतीराम भट्टले भानुभक्तको जीवन चरित्र जुन लेख्नु भएको थियो त्यसमा उल्लेख गरेको यहाँ शब्दहरूलाई हेरेर भानुभक्तको होइन कि भन्ने शङ्का पनि आउँछ। जे भए पनि भानुभक्त घाँसीबाट प्रेरित भएको कुरा चाहिँ यत्रतत्र पाइन्छ। र एउटा किंवदन्ती पनि भेटिएको छ। त्यो किंवदन्ती चाहिँ के हो भने एकपटक रामायण उहाँ पढ्नुहुन्थ्यो अनि उहाँ चाहिँ रामायण पढ्दा पढ्दै राम अत्यन्तै भावुक भएर रामलाई अगाडि नै देखे जस्तो गरी उहाँलाई चाहिँ त्यो प्रभाव परेछ। अनि सधैँभरि उहाँको घरमा चाहिँ भात खान बोलाउनु पर्ने, ए ढिलो भयो ढिलो भयो भनेर एक दिन चाहिँ उहाँको श्रीमतीले बोलाउनु भएछ। यो किंवदन्ती मात्रै भन्दा पनि हुन्छ। अनि उहाँले चाहिँ हुन्छ हुन्छ म आउँछु भनेर भन्नुभएछ, त्यहीँ हराउनु भएछ, त्यो कवितामै हराउनु भयो। अनि कवितामा हराइसकेपछि एकछिनपछि यसो विचार गर्दाखेरि त हो धेरै पो भयो भनेर अब मलाई त श्रीमतीले गाली गर्छिन् भनेर भन्दै हतारिँदै भान्सामा जानुभएछ। अनि उहाँ चाहिँ श्रीमती भात खाँदै हुनुहुन्थ्यो अरे। अनि के भयो, अनि के न त मलाई आज खाना नै नदिएको भनेर उहाँले सोध्नु भएछ। सोद्धाखेरि अनि होइन के भनेको बुढाले, भर्खर खाएर गएर पनि यस्तो फेरि अहिले के भनेको बुढा, कति त्यस्तो आफै झुकिने त बन्नु भएन नि, तपाईँले त भर्खर खाना खाएर जानुभएको हो नि त भनेर श्रीमतीले भन्नुभयो अरे। भनेपछि अनि ओहो के अनर्थ भयो, मैले त भात खाएको छैन भन्ने चाहिँ उहाँलाई लागेछ। र भानुभक्त चाहिँ होइन ल त्यसो हो भने यही थालमै यो जुन मैले खाएर गएको भनेर भन्यौ त्यही थालमा नै मलाई अलिकता खाना देऊ म खान्छु भनेर खाना खानुभएछ अरे। अब वास्तवमा यो कुरो चाहिँ किन त्यसरी खानुभयो भनेर भन्ने प्रसङ्गमा चाहिँ उहाँ चाहिँ राम भक्त भए, त्यहीँ हराए। अनि राम नै एउटा मान्छेको स्वरूपमा आएर उहाँको चाहिँ खाना खाइदिनु भयो र उहाँको प्रसाद सम्झेर उहाँले त्यो जुठो खानुभयो अरे भन्ने प्रसङ्ग आएर ओहो मैले रामलाई होइन रामले नै मलाई पछ्याइरहनु भएको छ भन्ने आभास उहाँलाई मिल्यो अरे। अब त्यो मान्छे को थियो के थियो अथवा थियो कि थिएन यो कुरा प्रमाणिक कुराहरू त होइनन्, तर त्यस्तो किंवदन्ती मैले भेटेको छु। त्यसैले पनि बिस्तारै उहाँमा जुन त्यो रामप्रतिको लगाव बढ्दै बढ्दै गयो र आफ्नो बेला बेलामा भारतका मान्छेहरूबाट पनि केही चाहिँ उहाँ बनारस जाँदाखेरि नेपाली भाषाको बारेमा कुनै पनि कविताहरू लेखिएका छैनन् अरे। र त्यहाँको एकजना विद्वान, अब मैले अहिले नाम बिर्सेँ, उहाँले चाहिँ नेपालीमा जहाँ काव्य छैन, जहाँ साहित्य छैन त्यहाँ त्यो भाषा नै हुँदैन भन्ने प्रसङ्ग आयो अरे भनेर त्यो कुराले उहाँलाई छोएछ र किन हुन सक्दैन, हामी गर्न सक्छौँ नि भनेर हामी कविता रचना गर्न सक्छौँ, काव्य बनाउन सक्छौँ भन्ने मनमा लागेर उहाँले तुरुन्तै त्यो बालकाण्ड चाहिँ सुरु गरिहाल्नु भएछ अरे। 1910मा सायद बालकाण्ड प्रकाशित भयो। बिस्तारै बिस्तारै प्रकाशित हुँदै हुँदै अरू काण्डहरू पछि बिस्तारै थपिँदै गए। सुरुमा उहाँले त्यसरी लेख्नुभयो भन्ने चाहिँ प्रसङ्ग मैले कतै पढेको छु। त्यसैले अलिकता अरूले पनि प्रभाव पार्ने र आफ्नो आत्मैदेखि नै त्यसप्रति जागरणले गर्दाखेरि नै मान्छेको लगाव त्यतातिर लाग्ने गर्दछ।
आदिकविले हामीलाई यस्तो महत्त्वपूर्ण ग्रन्थ रामायण दिएर जानुभयो, उहाँलाई यहाँले कसरी सम्झना गर्नुहुन्छ?
अब कतिपय कुराहरूमा त उहाँले समाजमा चाहिँ एउटा अलिकता माथिल्लो वर्गको प्रतिनिधित्व गर्नुहुन्थ्यो, तल्लो वर्गलाई व्यवस्था गर्नुहुन्थ्यो भन्ने पनि भन्ने गर्दछन्। त्यो समय त्यस्तो थियो, त्यो तल्लो वर्ग र माथिल्लो वर्गमा चाहिँ तल्लो वर्गलाई उठाउनुपर्छ भन्ने चेतना अलिकता कम पनि थियो होला। तर उहाँले त्यो वर्गीय हिसाबले त्यस्तो धेरै त भेटिँदैन। कता कति महिलाहरूलाई चाहिँ अरूले भने जस्तै, आलोचकहरूले भने जस्तै अब नारीले यसो यसो गर्नुपर्छ, यस्तो हुनुपर्छ भनेर जुन वधु शिक्षा उहाँले लेख्नुभयो, त्यो कुरा चाहिँ उहाँले नारीको धर्म, नारीले यसो गर्नुपर्छ भनेर जुन वधु शिक्षा लेख्नुभयो त्यसलाई लिएर विवाद गर्छन्। तर त्यो बेलाको समय र परिस्थितिले त्यो उपयुक्त थियो भन्ने हुन्छ। घरमा एकदम सौहार्द वातावरणमा बुहारीलाई माया गर्ने सासू ससुरा, श्रीमान र श्रीमतीले पनि लोग्नेलाई माया गर्ने र सासू ससुराप्रति आदर सद्भाव गर्ने जुन एउटा संस्कार थियो त्यो हाम्रो उदाहरणीय संस्कार हो। त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। नेगेटिभ नकारात्मक कुराहरू गर्न उपयुक्त छैन होला। जब हामीले यो कुरालाई हामीले व्यवस्था गऱ्यौँ, अहिले समाज विखण्डित हुँदै गइरहेको छ, घरमा कलह र झगडा बढ्दै गइरहेको छ। अब कुनलाई राम्रो भन्ने कुनलाई नराम्रो भन्ने त्यो चाहिँ अब विश्लेषकहरूको विचारमा पनि भर पर्छ। र अब नेपालमा भानुभक्तप्रति श्रद्धा त्यति जागृत हुँदै भएन भन्ने अवस्थामा कतिको कुरा आइरहँदा विशेष गरी दार्जिलिङ भारतमा, सिक्किममा, भारतका चाहिँ अरू प्रान्तहरूमा पनि नेपाली भाषीहरू जहाँ बसेका छन् त्यहाँ भानुभक्तलाई धुमधामका साथ बिदा, त्यो स्थानीय बिदा दिएर नै त्यो पर्व मनाउने गर्छन् भानु जयन्तीमा। र हालै 210औं जन्म जयन्ती मनाइरहँदा अमेरिकामा भव्य कार्यक्रम गरेको समाचारमा हामीले पढ्न पायौँ। यो हाम्रो गर्वको कुरा पनि हो। र भारतमा त पूर्ण कदको शालिग बनाएर भानुभक्तप्रति श्रद्धा गर्ने र नेपाली रामायण पढ्ने काम चाहिँ अत्यन्तै श्रद्धाका साथ नेपालीहरूले पढ्ने गर्छन्। भाषा र संस्कृतिको विस्तार गर्ने व्यक्तिको रूपमा हामीले लिनुपर्ने हुन्छ। जसरी पृथ्वीनारायण शाहले भूगोलको एकीकरण गरेर सिङ्गो नेपालको सिर्जना गरे, त्यसै गरी नै भानुभक्त आचार्यले भाषिक र सांस्कृतिक एकताको जग हालेर हामी नेपाली हौँ भनेर विश्वमा गर्व गर्न सक्ने तुल्याएका भानुभक्त आचार्यले नै हो भन्ने मलाई चाहिँ लाग्छ।
यहाँको विचारमा रामायणबाट हामीलाई के सन्देश मिल्छ?
हामीले दुई किसिमबाट हेर्न सक्छौँ। एउटा काव्य ग्रन्थ, यो काव्य ग्रन्थको रूपमा चाहिँ हेर्दाखेरि यसको भाषाहरूमा चाहिँ अलिकता पुरानो, त्यति कतिलाई चाहिँ बुझ्नलाई अलिकता भाषा पढ्नलाई अलि असजिलो पनि लाग्ने पनि देखिन्छ। तरै पनि यो गाउँघरमा हरेकको मनमुटुमा यो रामायणले ठाउँ ओगटेको छ। र यो आध्यात्मिक दृष्टिकोणले भन्ने हो भने मान्छेलाई एउटा चिन्तन र सोचाइमा चाहिँ आध्यात्मिक बनाउनको लागि यसले ठुलो योगदान दिएको छ। अब अहिलेको जस्तो छली ढाँटी अथवा भौतिकवादी चिन्तनमा मान्छे डुबेको बेलामा हामीले साँच्चै रामायणलाई हेऱ्यौँ भने यसले मान्छेलाई सही मार्गमा डोर्याउनको लागि ठुलो प्रेरणा दिन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जसरी रामचन्द्र एउटा राजा भएर पनि, राजाको जेठो छोरो भएर पनि राजगद्दी प्राप्त गर्दै गर्दा उनी चाहिँ वन जानु पर्यो। अहिलेको जस्ता राजनीतिज्ञहरू जो हामी राजनीति गर्छौँ भनेर जो नेतृत्व गरिरहेका छन् उनीहरूले यो कुरा बुझ्ने हो भने, साँच्चै यसमा अलि गहिरिएर हेर्ने हो भने यो कति आदर्शवादी थिए राम भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यो राज्य त्याग्नु र वन जानु दुईटा कति महान कार्य हो। अब हामी सानोतिनो एउटा प्रलोभनमा परेर ठुला ठुला अपराधहरू गरिरहेको अहिलेको समाजका नेताहरूलाई हामीले हेर्ने हो भने साँच्चै रामायण यिनलाई पढाउनु पर्थ्यो भन्ने लाग्छ। राजनीतिमा जति परिवर्तन भए पनि हाम्रो समाज चाहिँ विखण्डन हुँदै गइरहेको त्यस्तो अवस्थामा सांस्कृतिक क्रान्ति गर्नलाई फेरि पनि रामायण जस्ता ग्रन्थले हामीलाई ठुलो मार्गदर्शन गर्छ भन्ने मलाई लाग्छ।
रामराज्यबारे यहाँको विचार के छ?
अब जहाँ मान्छेलाई दुःख हुँदैन, जहाँ थिचोमिचो हुँदैन, जहाँ मान्छेले आनन्दले बाँच्न पाउँछ, जहाँ मान्छेले आनन्दले खान लाउन र शिक्षा प्राप्त गर्न पाउँछ, रामराज्य भनेकै त्यही हो। वैदिक कालमा जुन किसिमको सभ्यता थियो त्यो रामराज्यकै परिकल्पना हो जस्तो मलाई लाग्छ। त्यहाँ कुनै जाति, कुनै धर्म, कुनै सम्प्रदायमा विभेद हुँदैन थियो। कुनै मान्छे ठुलो सानो भन्ने विभेद हुँदैन थियो। ठुलाले सानालाई दबाउने भन्ने कुरा हुँदैन थियो। आफ्नो कर्म अनुसारको उनीहरूले पारिश्रमिक लिन्थे, कर्म अनुसारको पद ग्रहण गर्थे। त्यो नै एक किसिमको रामराज्य हो भनेर भन्न सकिन्छ, जुन रामचन्द्रले आफ्नो जीवनकालमा पनि त्यसलाई चाहिँ चरितार्थ बनाएका थिए। आफ्नो राज्य समेत त्यागेर किष्किन्धा रामचन्द्रले आफ्नो बलले जितेका हुन् भन्न सकिन्छ। त्यसै गरी नै लङ्कामा रावणलाई मारिसकेपछि लङ्का आफ्नै बलबुताले जिते भन्न सकिन्छ, तर त्यहाँ उत्तराधिकारी आफ्नो भाइ अथवा आफू नबनिकन त्यहीँको दोस्रो पुस्तालाई हस्तान्तरण गरिदिए। अन्याय र अत्याचारको विरुद्धमा चाहिँ उनी लड्थे, तर शासन गर्ने र मोज मजा गर्ने, ऐसाराम गर्ने उनको सोच थिएन। वास्तवमा शासक भनेको यस्तै हुनुपर्छ भन्ने एउटा आदर्शता उनले देखाएका थिए। त्यसैले रामराज्य भनेको यस्तो हुनुपर्छ, यो अहिलेका हाम्रा राजनैतिक पार्टीका नेताहरूले पनि यो कुरालाई सम्झनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो शिवपुरी माध्यमिक विद्यालयका अध्यापक दामोदर कोइराला। यही रमाइलो कुराकानीसँगै आजका लागि यति नै। भोलि बिहान हजुरलाई बिउझाउन आउने बाचा गर्दै बिदा चाहन्छु। हजुरको दिन शुभ रहोस्। नमस्कार।
यो हो नेपाली रेडियो